र अहिले चाहिँ स्किल टेस्ट कस्तो हुने भन्ने बारे पनि निकै नै विद्यार्थी साथीहरूको चाहिँ अन्यलमा हुनुहुन्छ, मन दोधारमा हुनुहुन्छ। स्किल टेस्ट चाहिँ सिप बिल्डिङको जस्तो सामान्य हुन्छ या त फर्स्ट सिफ्ट अथवा चाहिँ 2019 को जस्तो कडा खाले हुन्छ भनेर। यदि 19 को अथवा चाहिँ फर्स्ट सिफ्टको जस्तै भए पनि तपाईँ चाहिँ सिप बिल्डिङको जस्तै भए पनि तपाईँले चाहिँ सबैभन्दा समस्या पार्ने भनेकै कलर ब्लाइन्डनेस अथवा चाहिँ कलर भिजनले गर्दा हो। र तपाईँको यदि कलर भिजन क्लियर छ भने चाहिँ तपाईँ अरू कुरामा चाहिँ खासै तपाईँ पछि हट्नुपर्ने अथवा चाहिँ तपाईँ चाहिँ फेल हुने जस्तो त्यस्तो कारण चाहिँ हुँदैन। र तपाईँले चाहिँ स्किल टेस्ट गर्ने बेलामा चाहिँ सबैभन्दा मुख्य रूपमा चाहिँ तपाईँले ध्यान दिनुपर्ने कुरा चाहिँ के हो भनेदेखि चाहिँ जब तपाईँले नट बोल्टहरू लगाउनुहुन्छ, नट बोल्टहरू लगाउने बेलामा चाहिँ तपाईँले चाहिँ प्याटर्न हेर्नुपर्ने हुन्छ। ए प्याटर्न हो अथवा बी हो अथवा सी हो अथवा चाहिँ डी हो, कुन प्याटर्न बताएको छ त्यही प्याटर्न अनुसार अथवा चाहिँ तपाईँले कुन प्याटर्नमा कुन कलरको नट बोल्ट चाहिँ कता लगाउने हो त, त्यो चाहिँ तपाईँले राम्रोसँग हेर्नुपर्ने हुन्छ। युक्काक मरी र युक्काक रेन्ची बोल्थु भन्ने हुन्छ। युक्काक मरी बोल्थु माथि लगाउने हो अथवा चाहिँ दोस्रो पलमा राख्ने हो अथवा चाहिँ तेस्रो पलमा राख्ने हो। अनि युक्काक रेन्ची बोल्थु चाहिँ कता राख्ने हो त, तपाईँले चाहिँ त्यो कलर हेरेर तपाईँले छुट्याउनु पर्ने हुन्छ तपाईँको नट बोल्टमा चाहिँ। र अर्को पिनहरू हुन्छ। पिनहरूमा चाहिँ तपाईँले कलरहरू हेर्नुपर्ने हुन्छ, कलर र साइज। मेन भनेकै के त कलर र साइज, एउटै एउटै साइजका र एउटै एउटै कलरका तपाईँले दुई दुईवटा समातेर तपाईँले भर्नुभयो भने चाहिँ छिटो हुन्छ। र अर्को छ जुन हाम्रो रिङ हुन्छ, रिङमा चाहिँ जब तपाईँले तिनटै रिङहरू एकैपटक समातेर तपाईँ राख्नुहुन्छ भने त्यो पनि एकदम राम्रो नै हो। र यदि तपाईँले चाहिँ एक एकवटा राख्नुहुन्छ भने चाहिँ तपाईँले सबैभन्दा मुख्यतया ध्यान दिनुपर्ने चाहिँ तपाईँले जहाँ रिङ अडिने ठाउँ हुन्छ त्यसले चाहिँ विशेष गरी ध्यान दिनुपर्ने हुन्छ। र यहाँ जुन रिङ राख्ने ठाउँ हुन्छ त्यसलाई तपाईँले ध्यान दिनुभयो भने त्यही अनुसारकै त्यहाँ गएर टिप्नुपर्ने हुन्छ। यदि एउटा हातले टिप्ने र एउटा हातले अडाउने गर्नुभयो भने त्यो पनि धेरै राम्रो हुन्छ। र तपाईँ आफ्नो स्पिड त छ तर तपाईँ आत्तिनुहुन्छ भने चाहिँ तपाईँले आफ्नो जुन स्पिडलाई बढाउने र मनलाई चाहिँ तपाईँले कन्ट्रोल गर्नुपर्ने हुन्छ। अनि अर्को छ ह्यान्ड पावर र ब्याक पावरको विषयमा चाहिँ जुन हाम्रो ह्यान्ड पावर हुन्छ त्यसमा चाहिँ यो भागमा राखेर तपाईँले यो माथिको यो हत्केलाको भागले तपाईँले यसलाई दबाउनु भयो भने चाहिँ त्यसको जुन आफूले दबाउने जुन केजी अथवा चाहिँ वेट चाहिँ धेरै आउन सक्छ। र तपाईँले जहाँ इन्स्टिट्युटमा गर्नुभएको छ त्यहाँ चाहिँ सहज भए तापनि स्किल टेस्ट गर्ने ठाउँमा चाहिँ त्यो लड्किन सक्ने हुन्छ, हातमा पसिना आउने अनि त्यो जुन समात्ने अथवा त्यो मेसिन चाहिँ लड्किन सक्ने भएकोले तपाईँले हात पनि पुछ्नु होला र मेसिन पनि पुछेर तपाईँले ह्यान्ड पावरको टेस्ट चाहिँ तपाईँले दिनुहोला। र अर्को चाहिँ हुन्छ जुन तपाईँले उचाल्नु पर्ने हुन्छ त्यसमा चाहिँ तपाईँले यो भागलाई हल्का नुगाएर कम्मरलाई चाहिँ पछितिर लगेर तपाईँले उचाल्नु होला, किनभने तपाईँले सिधै जोड दिनुभयो भने ढाडमा समस्या पर्न पनि सक्छ। त्यसैले चाहिँ ढाडमा र पेटमा समस्या नपर्ने गरी यो भाग हल्का नुगेर छातीको भागलाई हल्का अघि उगाएर तपाईँले उचाल्नु भयो भने चाहिँ त्यो पनि सहजै तरिकाले धेरै वेट चाहिँ तपाईँले उचाल्न सक्नुहुन्छ। हजुरहरूलाई स्वागत छ आजको यस भिडियोमा। र आजको यस भिडियोको टपिक के छ भनेदेखि चाहिँ अहिले जति पनि साथीहरूले इक्जाम दिइरहनु भएको छ र इक्जाम दिँदा दिँदै चाहिँ 38, 39, 40 आएर चाहिँ ढुक्क भएर बस्नुभएको छ र 37 आउने चाहिँ विभिन्न साथीहरू अथवा चाहिँ धेरै सङ्ख्याका साथीहरू चाहिँ तनावमा हुनुहुन्छ। र 37 आउने साथी भए पनि 38, 39, 40 आउने साथीले पनि जुन आउँदै गरेको स्किल टेस्टको तनावमा हुनुहुन्छ। यो फर्स्ट सिफ्टमा जस्तो भएको थियो स्किल टेस्ट त्यस्तै पो हुने हो कि अथवा चाहिँ सिप बिल्डिङमा जस्तो भएको थियो त्यस्तै सामान्य पो हुने हो कि भन्ने पनि कुरा तपाईँको माइन्डमा खेलिरहेको हुनसक्छ। र म चाहिँ के भन्न चाहन्छु भनेदेखि चाहिँ अब हिजो अस्तिको सूचना अनुसार चाहिँ सिप बिल्डिङमा जस्तो स्किल टेस्ट भएको थियो त्यसरी नै स्किल टेस्ट गराउने, सामान्य प्रकारको स्किल टेस्ट गराउने, जसमा चाहिँ छागे सुगे सामान्य प्रकारका क्वेसनहरू अनि क्रियाकलाप सम्बन्धी प्रश्नहरू जस्तै माथि हेर्नुहोस् तल हेर्नुहोस् जस्ता सामान्य प्रश्नहरू अनि जोड घटाउ पनि सोध्न सक्छ। र ह्यान्ड पावर जुन हातले च्याप्ने हुन्छ अनि ब्याक पावर हामीले हातले उचाल्ने हुन्छ, यिनी यिनी सोध्छ। र कलर भिजनमा चाहिँ कम्तीमा पनि 8-10 वटासम्म सोध्न सक्छ। यो जुन हाम्रो फर्स्ट सिफ्टमा स्किल टेस्ट भएको थियो त्यसमा चाहिँ 8वटा सोधेको थियो भने तपाईँले चाहिँ त्यस्तै 4देखि 8वटासम्म चाहिँ सोध्न सक्छ, सायद चाहिँ 8वटा होला। र के होला भन्न पर्ने हो कि कन्फ्युजन हुने हो कि भन्ने तपाईँले माइन्डमा राख्नै पर्दैन, किनभने त्यहाँ चाहिँ ट्याबमा हान्ने हो, जति माथि नम्बर देखिन्छ त्यति तपाईँले दाब्ने हो। र स्किल टेस्टको सम्बन्धमा चाहिँ जब यो साउन 16 गतेसम्म इक्जाम छ भने यो सेकेन्ड सिफ्टको र स्किल टेस्टको सूचना आउन चाहिँ धेरै टाइम लाग्दैन। र इक्जाम सकिन साथ जब रिजल्ट आउँछ, कटलाइन कति हुन्छ भन्ने निर्धारण गरिदिन्छ। त्यसको लगभग 8-9 दिनपछि स्किल टेस्ट सम्बन्धी पनि कसको कति कति स्किल टेस्ट पर्ने भन्ने कुरा पनि तपाईँलाई सूचनामा नोटिस अथवा चाहिँ जानकारी चाहिँ दिन्छ। र तपाईँहरूको स्किल टेस्ट चाहिँ कति गते पर्यो त, कति गते र कति बजे पर्यो भन्ने कुरा चाहिँ तपाईँले हेर्न सक्नुहुनेछ। र तपाईँ स्किल टेस्ट तपाईँले इन्स्टिट्युटमा तपाईँले क्लियर रूपमा प्रपरली तपाईँले चाहिँ अभ्यास गरिरहनु भएको छ र अब मैले सक्छु भन्ने एउटा हिम्मत तपाईँले जुटाइसक्नु भएको छ। मैले क्वेसन पनि भन्न सक्छु, फर्स्ट सिफ्टको जस्तै स्किल टेस्ट भए पनि तपाईँले सक्छु भन्ने हिम्मत छ भने चाहिँ तपाईँको अब आफूमा हिम्मत आइसकेको छ भने अब तपाईँको कति गते र कति बजे स्किल टेस्ट छ भन्ने कुरा पनि फाइनल भइसकेपछि तपाईँ यहाँदेखि जानुहुन्छ कलङ्की चोक। कलङ्की चोक भनेर तपाईँ कलङ्की चोकमा उत्रिनुहुनेछ। कलङ्की चोक भन्नुहुन्छ तपाईँ, तर चाहिँ कलङ्की चोकभन्दा हल्का अघि बाफरमा गएर तपाईँलाई त्यहाँ रोकिदिन्छ। र त्यहाँबाट रोकिसकेपछि त्यहाँ ठ्याक्क त्यसको जहाँ रोक्छ त्यसको ठिक अपोजिट साइडमा जानुपर्ने हुन्छ। त्यहाँबाट चाहिँ तपाईँ एकान्त कुनाको लागि बस चढ्नुपर्ने हुन्छ। र तपाईँको यो स्किल टेस्ट हुने चाहिँ यो जाउलाखेलमा रहेको छ यो स्किल टेस्ट गराउने ठाउँ चाहिँ। र तपाईँले चाहिँ होइन म जाउलाखेलमै बस्छु भन्नुभयो भने तपाईँ चाहिँ गलत हुनुहुन्छ, किनभने त्यहाँ होमस्टे र बस्नको लागि होटलहरूको पनि खासै राम्रो व्यवस्था छैन। त्यसैले तपाईँ चाहिँ इक्जाम दिन तपाईँ जहाँ बस्नुभएको थियो तपाईँ एकान्त कुनाबाट त्यतैतिर लाग्नुहोस्, मतलब कि भैँसीपाटी जानुहोस्। भैँसीपाटी गएर तपाईँ पहिला जहाँ बस्नुभएको थियो त्यहीँ नै बस्नुहोस्। र अर्को दिन तपाईँ स्किल टेस्ट अर्को दिन चाहिँ रेस्ट हुन्छ। स्किल टेस्ट दिनको लागि जाँदाखेरि तपाईँ चाहिँ 2 दिन अगाडि जानुपर्ने हुन्छ, किनभने अहिले चाहिँ मौसम अनि यो निरन्तर रूपमा परेको वर्षाले कारणले अथवा चाहिँ यो बाटोहरू चाहिँ अवरुद्ध भएको कारणले चाहिँ तपाईँ 3 दिन 4 दिन अघि जानुपर्ने हुन्छ। र तपाईँ गइसकेपछि चाहिँ भैँसीपाटीमा गएर बस्नुहुन्छ, गर्नुहुन्छ र सामान्य प्रकारको क्वेसनहरू पनि अगाडि रिभिजन गर्नुहुन्छ। अनि तपाईँ चाहिँ जब जाउलाखेल तपाईँ स्किल टेस्ट दिन जानको लागि चाहिँ तपाईँको डेट र तपाईँको समय जुन फिक्स गरेको छ उक्त समयभन्दा तपाईँ आधा घन्टा पहिला तपाईँ त्यहाँ गएर बस्नुपर्ने हुन्छ। जाउलाखेल एकान्त कुनाबाट 10-15 मिनट अघि पर्छ र त्यहाँ गइसक्नुभयो भने चाहिँ आधा घन्टा बसिसकेपछि भित्रबाट सरहरू लिन आउनुहुन्छ र तपाईँहरू चाहिँ लाइन बाई लाइन जानुपर्ने हुन्छ। भित्र गएर तपाईँलाई चाहिँ एउटा कुर्चीको लाइनमा बसालिन्छ। एकपटकमा 500 जना जति साथीहरूको स्किल टेस्ट हुन्छ र त्यहाँ चाहिँ तपाईँले सेलफोनहरू, मोबाइल फोनहरू, स्मार्ट वाचहरूको अनि प्रयोग चाहिँ गर्न पाउनु हुँदैन। तपाईँले चाहिँ अफ गरेर राख्नुपर्ने हुन्छ। अफ गरेर तपाईँले बाहिरै झोलामा राख्न सक्नुहुन्छ अथवा चाहिँ अफ गरेर तपाईँले गोजीमा पनि राख्न सक्नुहुन्छ। अनि त्यहाँबाट चाहिँ तपाईँको लिडर चाहिँ सरहरूले बताइदिनुहुन्छ, तपाईँ कुन लिडरमा पर्नुभयो, कुन ग्रुपमा पर्नुभयो भन्ने चाहिँ त्यहाँ आफूले एउटा जुन आफ्नो लिडर छ उहाँले ट्याक्क ध्यानमा राख्ने र उहाँले चाहिँ एक एकवटा गर्दै कसैले 10 जना कहिले 15 जना गर्दै तपाईँले चाहिँ 1 नम्बरमा अथवा 2 नम्बर कोठामा यसरी लैजानुहुन्छ। तपाईँको पहिल्यै 자기소개 अथवा चाहिँ इन्टरभ्यू पनि हुन पायो र स्किल टेस्ट पनि हुन पायो। पहिला के पर्छ भने चाहिँ फिक्स हुँदैन, कसैको स्किल टेस्ट पर्छ, कसैको चाहिँ इन्टरभ्यू पर्छ। अनि स्किल टेस्ट चाहिँ कसैको भित्र पर्छ, कसैको बाहिर पर्छ, यसमा पनि फिक्स हुँदैन। र तपाईँ चाहिँ इन्टरभ्यू दिनको लागि तपाईँ जाँदै हुनुहुन्छ भने भित्र जहाँ एउटा कोरियन सर बसेको हुनुहुन्छ र अर्को चाहिँ नेपाली सर बसेको हुनुहुन्छ, नेपाली सरले चाहिँ क्यामेराबाट भिडियो गराउनुहुन्छ र तपाईँ चाहिँ भित्र जाने बेलामा चाहिँ थुरओल्सु इसुम्निका, थुरओल्सु इसयो भन्दा पनि थुराखाल्सु इसयो अथवा चाहिँ थुराखाल्सु इसुम्निका 선생님 भनेर सोध्नुपर्ने हुन्छ। थुराओल्सु नभएर थुराखाल्सु भन्नुपर्ने हुन्छ। र भित्र जानुभयो भने दुईवटा रातो लाइन हुन्छ, तपाईँ चाहिँ अघिको लाइनमा नभएर तपाईँ पछिको लाइनमा गएर उभिनु पर्ने हुन्छ। तपाईँ पछिको लाइनमा गएर उभिनु भयो भने सरले बोलाउनुहुन्छ, आफू ओस्यो भन्नुभयो भने तपाईँ अघि जाने र तपाईँले चाहिँ पहिला चाहिँ 자기소개 भन्न लगाउनुहुन्छ। 자기소개 시작하세요 भनिसकेपछि तपाईँले 자기소개 भन्नुपर्ने हुन्छ। 자기소개 तपाईँले निर्धक्क रूपमा भन्नुभयो भने तपाईँको चाहिँ जुन इन्टरभ्यूमा चाहिँ 30 नम्बरको हुन्छ, इन्टरभ्यूमा यो 자기소개 ढुक्कसँग भन्नुभयो भने चाहिँ अरू कुरामा चाहिँ कन्फिडेन्स बढ्दै बढ्दै जान्छ। चित्रहरू सामान्य सामान्य सोध्ने हो, जुन तपाईँले चाहिँ विभिन्न अहिले चाहिँ फेसबुक पेजहरूबाट सरहरूले चाहिँ बुकहरूबाट पनि दिइरहनु भएको छ अनि डकुमेन्ट पनि बनाएर दिइरहनु भएको छ। त्यही डकुमेन्ट त्यही फेसबुक पेजमा भएका तीन चित्रहरू नै उहाँ आउने हो। त्यति धेरै अप्ठ्यारो पनि सोध्नु हुँदैन र कुनै कुनैमा चाहिँ कन्फ्युजन हुनसक्छ। तपाईँले सजिलो भनेर छोड्नुभयो भने सजिलोले पनि तपाईँलाई उछुट्याइदिन सक्छ। त्यसैले जुन सजिलो छ भनेर तपाईँले पढ्न नछोड्नुहोला, निरन्तर रूपमा तपाईँले चाहिँ स्किल टेस्टको तयारी गर्दै राख्नुहोला। र स्किल टेस्टमा चाहिँ जुन आफ्नो क्षमता हुन्छ त्यसलाई बढाउनको लागि चाहिँ तपाईँले चाहिँ आफ्नो कन्फिडेन्स लेभल चाहिँ आत्म मनबाट आत्म मनोबल चाहिँ बढाउनु पर्ने हुन्छ। अहो मेरो बिग्रिने हो कि भन्ने तपाईँले मनोबल मानसिक रूपमै त्यस्तै सोच्दै जानुभयो भने तपाईँको बिग्रिन सक्छ। त्यसैले चाहिँ ढुक्क भएर जानु होला। अनि अर्को मेन कुरा भनेको चाहिँ आफूले चाहिँ फर्मल ड्रेस लगाएर जानु होला। फर्मल ड्रेस मतलब कि फर्मल प्यान्ट, फर्मल सर्ट, अनि हातमा बालाहरू, हातमा वाचहरू नलगाउनु। यदि वाच लगाउनै परेछ भने घडी लगाउनु भयो भने चाहिँ सुईवाला हुन्छ जुन घडी, त्यो घडी लगाएर जानु होला। र तपाईँले घडी लगाएर जानु भएन भने चाहिँ कति बज्यो भनेर सोच्दैन, एउटा क्वेसनबाट तपाईँ चाहिँ उम्किन पाउनुहुन्छ। र अर्को चाहिँ कानामा तपाईँको मुन्द्रा छ कि छैन त्यो पनि ध्यान दिनुपर्ने हुन्छ। अनि तपाईँले चाहिँ यो स्किल टेस्टमा जानको लागि चाहिँ आवश्यक पर्ने डकुमेन्ट चाहिँ तपाईँको पासपोर्ट र तपाईँको एडमिट कार्ड हो। तपाईँलाई जब कुर्सीमा लगेर बसालिन्छ त्यहाँ चाहिँ तपाईँको एउटा स्टिकर अथवा चाहिँ नम्बर टाँगिन्छ। यहाँ 1 नम्बर, 2 नम्बर, 3 नम्बर गर्दै तपाईँ चाहिँ कति नम्बरमा पर्नुहुन्छ आफ्नो नम्बर पनि तपाईँले ध्यान दिनुपर्ने हुन्छ र उही नम्बर अनुसार तपाईँले चाहिँ भित्र लगेर गइन्छ। तपाईँले चाहिँ लिडरलाई एकदम फलो गर्नुपर्ने हुन्छ र उही लिडरकै आज्ञा पालना गर्नुपर्ने हुन्छ। अनि तपाईँले जब स्किल टेस्टमा जब इन्टरभ्यू दिन जानुहुन्छ र तपाईँ इन्टरभ्यू दिइसकेपछि फेरि बाहिर आएर तपाईँ जहाँबाट जानुभएको थियो त्यही कुर्सीमा आएर बस्नुपर्ने हुन्छ। र एकछिनपछि अथवा 10 मिनट, 5 मिनट अथवा 15 मिनटपछि चाहिँ तपाईँको फेरि अर्को स्किल टेस्ट होला अथवा चाहिँ ह्यान्ड पावर, ब्याक पावरहरू अथवा चाहिँ कलर ब्लाइन्डनेसमा तपाईँ चाहिँ छिर्नुहुनेछ। तपाईँको चाहिँ टोटली यो स्किल टेस्टको समय भनेकै 15-20 मिनट हुन्छ, तर चाहिँ यो बिचमा चाहिँ वेटिङ गर्नुपर्ने भएको हुनाले धेरै साथी भएको कारणले चाहिँ तपाईँले पर्खिँदा पर्खिँदै 3 घन्टा अथवा चाहिँ 4 घन्टा लाग्न सक्छ। तपाईँको यदि तपाईँको स्किल टेस्ट छ भने तपाईँ चाहिँ 10:30 अथवा चाहिँ 11:30मा तपाईँ बिदा हुनुहुन्छ।
7 बजे।
यति भन्दै म आजको यस भिडियोबाट म बिदा हुन चाहन्छु र हजुरहरूले यस्तै यस्तै प्रकारको भिडियोहरू तपाईँले हेर्न चाहनुहुन्छ भने मेरो यस युट्युब च्यानल रिस्टार्ट विनोद नेपालले तपाईँले सब्सक्राइब गर्न नबिर्सनुहोला भन्दै म बिदा हुन चाहन्छु। हस्त धन्यवाद। 안녕하십니까. 만나서 반갑습니다. 제 이름은 네팔리 비닐입니다. 저는 아르가카지에서 왔습니다. 제 집은 산에 있습니다. 저는 산에서 일을 많이 했습니다. 그래서 저는 힘이 세고 튼튼합니다. 제 생일은 2003년 6월 3일이고 나이는 20살입니다. 제 가족에는 아버지, 어머니, 형님, 남동생 그리고 저 이렇게 모두 5명 있습니다. 저는 아직 미혼입니다. 제 취미는 독서하거나 축구를 하는 것입니다. 저는 1년 동안 작은 가구 공장에서 일을 한 적이 있습니다. 저는 오래전부터 한국에 가는 꿈이었습니다. 저는 일을 할 때 빨리빨리 일을 배울 수 있는 자신이 있습니다. 저는 한국에 가서 열심히 일을 해서 돈을 많이 벌고 싶습니다. 저는 한국 사람처럼 부자가 되고 싶습니다. 저는 만약 한국에 가게 되면 돈을 많이 벌고 전문 기술도 배워서 나중에 네팔에서 작은 가구 공장을 만들고 싶습니다. 그리고 가족과 함께 행복하게 살고 싶습니다. 여기까지 제 자기소개를 마치겠습니다. 잘 부탁드립니다. 너무 고맙습니다, 선생님.